गुल्मी चन्द्रकोट गाउँपालिका 1 विश्वखर्कका चन्द्रबहादुर थापाको श्रीमतीले छोडेपछि बुबा आज घरमा एक्लै हुनुहुन्छ।
छोरा भएन नि, एउटा छोरी थियो, त्यो पनि कहाँ छ कहाँ थाहै छैन,
हजुर। ए, भनेपछि तपाईँको छोरी कहाँ छन् थाहा छैन?
थाहा छैन।
कहाँ जान्छु भनेर हिँड्नु भएको छोरी?
छोरी त सानैमा बिछोड भएको, सानै बच्चैमा आमाले लगेर गएको, थाहै छैन।
ए,
66 वर्षको उमेरमा क्यान्सर जस्तो घातक रोगको शिकार बनेका आज बुबाको सहारा कोही छैनन्। श्रीमती र छोरीले बुबालाई छोडेर सम्पर्कविहीन छन्। आज बुबालाई हस्पिटलसम्म पुर्याउने आफ्नो कोही पनि छैनन्।
त्यही दुःख परेपछि सहारा नभएपछि मेरो घरमा कोही चिज हुन्थ्यो, कोही आस्था हुन्थ्यो, पैसा हुन्थ्यो, श्रीमती हुन्थ्यो, छोराहरू हुन्थे, सबै आउँथे। अहिले कसैले पनि हेर्दैन।
अहिले कसैले हेर्नु, उमेर हुँदा काम पनि गर्नुभयो बुवा, होइन?
हजुर,
काम गर्न सक्ने हुँदासम्म दुःख गरेर ज्यान पाल्दै आएका बुबा अहिले बिस्तारामा छन्। न समयमा खाना पाएका छन्, न त न्यानो लुगा लगाउन पाएका छन्। सहारा बिन बुबाको लागि सबैले सक्दो सहयोग गर्नुहोला। तपाईँको 1 रुपियाँ सहयोग यो बुबाको लागि 1000 रुपियाँ हुनेछ।
दिदीभाइ जो पनि छन् उनलाई यति भन्न चाहन्छु कि यो जीवन भन्ने कुरा ठुलो रहेछ। जीवन दान भन्छन्, जस्तै कोही चिज तपाईँले 1000 दिने, 500, 200, 400 दिए पनि मेरो सहयोग हुन्थ्यो, अलिकति बाँच्दथे भन्ने आशा छ।
यो असोजसम्म पनि टाठै हुनुहुन्थ्यो। यो कार्तिक लागेपछि र निल्नै भएन, निल्नै भएन भन्नुभयो। त्यसपछि अब निल्नै भएन भने अब ल भाइ यसो जोगाड गरिदिनु न, म बुटोल जान्छु। शान्तिपुर गएको, शान्तिपुर हेल्पपोस्टमा गएको, बुटोल जान भन्यो मलाई। त्यहाँबाट हामीले त्यति बेला अब 200, 400, 500, 600 यस्तै गरेर बाटो खर्च 4-6 हजार जति गराएर पठायौँ बुटोल। बुटोल पठाइसकेपछि त्यहाँबाट उहाँले रिपोर्ट उहाँ गराएर आएँ, चेक गराएर आएको छु। 1 गते मङ्सिरको 1 गते बोलाएर जाने हो भने मङ्सिर 1 गते गएर त्यहाँबाट आउँदाखेरि आउनुभयो यहाँ। आएर त्यहाँबाट फेरि पनि त्यस्तै सबैसँग फेरि चन्दा यस्तै उठाएर त्यो 5 बाटो खर्च गरेर उहाँ गएर पठायौँ हामीले। त्यसपछि ल मलाई त अब क्यान्सर भएछ अरे, मलाई भरतपुर जान भन्नुभयो र त्यहाँबाट आउनुभयो। फेरि आइसकेपछि त्यहाँबाट अब भरतपुर जाने पालिकामा गएको, यो भरतपुरले पुष्टि गर्दैन, नभएसम्म हामीले पैसा दिन मिल्दैन भन्नुभयो। पालिकामा गएको, अब के गर्ने भन्नु। त्यहाँ अस्ति बिचमा यहाँ 18 गते हाम्रो कुलान पूजा गर्न आउनुभएको थियो हाम्रो छिमेकमै बुटोलबाट।
हजुर।
उहाँहरूले 5,000 जति आफ्नो काफ्ले परिवारले चाहिँ 5,000 उठाएर दिनुभयो। त्यहाँदेखि उहाँको दाजुभाइ दिल्लीमा हुनुहुनेछ, दिल्लीबाट 20,000 जति दुई भाइले गरेर 20,000 जति पठाइदियो। त्यही 30,000 लिएर जानुभएको। अब त्यसले सिटी स्क्यान गर्न यो गर्न पुगेन त्यहाँ। त्यसपछि अब फेरि त्यहाँबाट फर्केर फेरि आउनुभयो, यहीँ सिटी स्क्यान गर्ने पनि नपुगेर अब आउनुभयो यहाँ। त्यस्तो कारणले यहीँ हुनुहुन्छ अहिले, यस्तो पीडितै हुनुहुन्छ। उहाँको अब आफ्नो भन्ने मान्छे कोही चाहिँ छैन, कोही छैन भने दाजुभाइहरू त छन्, साखै आफ्नो कोही पनि छैन।